डाप्साङजोङ दरबारको इतिहास। लेखक धनसुर वाइबा। वाइबाहरू पहिला बोन्पो झाँक्री तान्त्रिक धर्म मान्दथे। उही समयमा वाइबाहरूको बाजे मेमे तीर्थ गोक्पो चाहिँ हाल धादिङ जिल्ला नेत्रावती डप्सुङ गाउँपालिका वडा नम्बर 3 सेमजोङको डाप्साङजोङमा गुम्बा बनाएर बस्नुभएको रहेछ। त्यहाँ बसी पूर्वमा त्रिशुली, पश्चिममा आरुघाट, उत्तरमा झारलाङ, लापा, सेर्तुङ र दक्षिणमा त्रिशुली बुढीगण्डकी दोभानभित्र पश्चिम 1 नम्बरको आफ्नो किल्ला जमाएर पहिलेकै तान्त्रिक झाँक्री विद्या र तरिकाबाट बाण चलाउने, शिकार खेल्ने गर्थे। छोरा दगुर भन्ने जन्मेपछि पुनः छोरालाई नै राजपात चलाउँदै आएकोमा छोराले पनि नाक्पो, सेम्बा, कुलो र कुन्दो साङ्बो नाम गरेका चार दाजुभाइ छोराहरू भए। चारै राजकुमारहरू धनुर्विद्यामा निपुण थिए। राजकुमारहरूले आफ्नो शक्ति प्रदर्शनको क्रममा डाप्साङजोङबाट धनुबान प्रहार गर्दा सल्यानटारमा चरिरहेको एउटा गाईलाई लाग्न गएछ। त्यो गाई सल्यानटारको झ्यार्ती राजाको रहेछ। उक्त घटना आमा सिलिकमोलाई बताउँदा आमाले भन्नुभयो, ठिक छ, केही छैन, म लिएर आउँछु भनेर जानुभएछ। गाईलाई आफ्नो तान्त्रिक शक्तिद्वारा घलेपमा हालेर आउनुभएछ र बाटोमा हिँड्दा गाईको मालिकले थाहा नपाओस् भनेर सिलिकमोले स्याउला पछाडिबाट तान्दै आफ्नो पैतालाको छाप मेटाउँदै आउनुभएछ। अनि घरमा ल्याएर राजा दगुरलाई पकाएर दिनुभएछ। राजाले आँखा चिम्लेर मासुको चोक्टा चाहिँ चिम्टाले उठाएर खानुभएछ। सल्यानटारदेखि गाई गोठालो गाई खोज्दै आउँदा डाप्साङजोङ दरबारमा आइपुगेर राजा दगुरलाई सोधेछ, तपाईहरूले मेरो गाई देख्नुभयो कि? दगुर राजाले भन्नुभएछ, मैले आँखाले पनि देखिनँ, हातले पनि समातेको छैन, तर मुखले चाहिँ खाएँ। यो कुरा सुनेपछि सल्यानटारको राजा र प्रजाहरू एकजुट भएर वाइबा राजा खलकलाई सिद्ध्याउने विचार गरेछन्। अब वाइबाहरूसँग शक्तिले केही गरी नभ्याउने भयो र बुद्धिले ठिक पार्नुपर्छ भनेर सन्धि गर्ने न्युमा बिना हात हतियार याबेङसोङमा बोलाएछन्। झ्यार्ती राजाहरूले पहिल्यै सबै हतियारहरू खोलाको बालुवाभित्र लुकाई राखेका रहेछन्। तर बिचारा सोझा वाइबाहरू भने राजा दगुरको हुकुम बमोजिम सबै खाली हात गएका थिए र कान्छो छोरा कुन्दो सङ्गोले भने के हुन्छ के हुँदैन भनी आफ्नो धनुबान बुवाले नदेख्ने गरी लुकाई ल्याएर अलि पर एउटा चिलाउनेको रूखमा लुकाएर राखेछ। पहिले गरेको शर्त अनुसार सन्धिको लागि जाँदा सल्यानटारका राजा र फौजले विभिन्न हात हतियार निकाली सबैले मार्न थाले। त्यसै क्रममा जाँदा सल्यानटारका राजा र फौजले विभिन्न हात हतियार निकाली सबैले मार्न थाले। त्यसबेला आफ्नो बुबाको टाउको छिनालेको देखेर चार राजकुमारहरू धनुवान राख्ने ठाउँतिर भागेछन्। कुन्दो सङ्बोले खाली हात भएको तीनजनालाई दरबारपट्टि भगाएछन् र आफू चाहिँ आरुघाटतिर भागेछन्। आरुघाट तरेर पारी पुग्दा सबै दुश्मनहरू डुङ्गामा चढेर आए। नदीको बिचतिर आइपुग्दा कुन्दो सङ्बोले तीर हानेर डुङ्गालाई तीन कप्टेर पारिदियो। त्यसपछि दुश्मनहरूले यसको पछि नपरौँ, बरु खाली हात भएकाहरूको पिच्छा गरौँ भन्ने सल्लाह गरे र उनी तीनजना राजकुमारहरू खोज्दै गए। उता राजकुमारहरू चाहिँ आराम गर्ने भनेर एक ठाउँमा बसे। एकजनाले भन्यो, राम्ररी हेर है, कतै कोही दुश्मन त आएको छैन। अर्कोले जवाब दिएछ, खा आरे। यसरी यो भनाइबाट नै त्यो ठाउँको नाम खहरे रहन गयो। खआरे भनेको तामाङ भाषामा आएको छैन भनेको हो। त्यहाँबाट फेरि तीन दाजुभाइ हिँड्दा हिँड्दै गलेर थला बसे। त्यसकारण त्यस ठाउँको नाम पनि थला रहन गयो। अनि तिनै दाजुभाइ आमालाई के भन्ने होला भनी सोच्दै गए। एकले भन्यो सेम मेन्ज्यो, अर्कोले भन्यो सेम मेन्जी। यस भनाइबाट नै त्यस ठाउँको नाम मेन्जो रहन गयो। सेम मेन्ज्यो भनेको अर्थ मनभित्र धेरै दुःख पीर लाग्यो भनेको हुन्छ। अनि बल्ल बल्ल स्वास र फापा गर्दै भोक तिर्खाको असीम पीडा र आफ्नो बुबा लगायत सारा फौज मारेको घोर दुःखको भारी बोक्दै डाप्साङजोङ दरबारमा पुगे। केही छिनपछि दुश्मनका सिपाहीहरू पनि आउँदै गरेको खबर थाहा भयो। अनि आमा सिलिकमोले थुप्रै टपरियाहरूमा खाना र दाल लपेटेर दरबारको मूल द्वारनिर राखिदिनु भएछ। केही बेरपछि दुश्मनका सिपाहीहरू आइपुगे। सिलिकमोले 100वटा झ्यालहरूबाट अलग अलग कपडाले टाउकोमा बेरेर प्रत्येक झ्यालबाट तरबार देखाउनुभयो अनि दुश्मनहरू डराउन थाले। उनीहरूले सोचे भात खाएको टपरी पनि धेरै रहेछन्, माथि पनि थुप्रैले तरबार देखाए, अझै पनि वाइवाहरू सिद्धिएका छैन रहेछन् भनी फर्किएर गए। अनि बल्ल तीन राजकुमारहरू लामा, आमा सिलिग्मो र लामा गुरु बाँच्न सफल भए। अब दुश्मनको डरले आमा, तीन छोरा राजकुमारहरू, गुरु लामा दरबारमा बस्न सकेनन् र आफ्नो धनुबान हातमा लिई विभिन्न ठाउँहरूमा बसोबास गर्दै जान थाले।
यसै क्रममा डाप्चोङबाट थलापारा जो, बर्मजेत जो, फोकजो, सिङ्लजोङ, वाकाजोङ, वाकारा, वाकापङ, जम्बल गुम्बा, गर्चो, मिख्लीजोङ, चिक्पनेनजोङ र हाल म्यागाङ भन्ने ठाउँमा उछेनको नजिक एउटा सानो झुपडी बनाएर बस्न थाले। ती ऐतिहासिक स्थलहरूको भग्नावशेषहरू अझै पनि यथावत छ। लडाईँको सिलसिलामा सबै सम्पत्ति सिद्धिएकोले धनुबान बाहेक अरू केही पनि थिएन। त्यही सानो घरमा धनुबान राखेर जङ्गलमा कन्दमूल खोजी खाएर जीवन बिताउन थाले। त्यहाँ धनुबान राख्ने भएकोले घरको नाम नै म्याखाङ रह्यो। म्याखाङ भनेको धनुबान राख्ने घर भनेको हो। त्यसैबाट अहिले म्यागाङ भएको हो। त्यहाँ बस्ने बेलामै आमा सिलिग्मो घरको माथितिर बित्नुभएछ। अनि उनीहरूले दिमफेराङ घ्रोङजी भन्ने कुराबाट फेराङग्रोङ भनी त्यही कुरापछि अपभ्रंश हुँदै गएर बेङरोङ हुन पुग्यो। अहिले ओख्रेनी पनि भनिन्छ। फेराङग्रोङ भनेको अर्थ माथितिर बित्नु भएको भन्ने बुझिन्छ। आमा बितेपछि राजकुमारहरूले अंश बाँड्न सुरु गरे, तर सम्पत्तिको नाममा के नै पो थियो र ती राजकुमारहरू मध्ये एकजना ओदान लगेर दोलेप गएछ, एकजनाले सिकारी कुकुरको घन्टी लगेर दार्खा भन्ने ठाउँमा गएछ र अर्को सेम्पा चाहिँ धनुबान लिएर पहिलेकै आफ्नो थलो तथा राजधानी हाल सेमजोङ भन्ने ठाउँमा बस्न आएछ।